प्रियङ्का कार्कीले अहिलेसम्ममा देश विदेश घुमिरहनुहुन्छ, साडी चाहिँ सबभन्दा महँगो कति लाउनु भएछ भन्नु मिल्छ अहिलेसम्म परेकोमा?
I think मेरो वेडिङकै लुगाहरू सबैभन्दा एक्सपेन्सिभ थियो होला, जुन मैले लगाएको थिएँ। शिवाङ्गीले बनाइदिनु भएको थियो, शिवाङ्गी ओफिसियलले। र त्यतिखेर त I think मेरो अब एक्ज्याक्टली यति चाहिँ हो म भन्दिनँ, तर लाइक प्रिटी एक्सपेन्सिभ रेन्जमै थियो मेरो वेडिङको बेलामा जुन हामीले लुगाहरू बनाएको थियौँ, त्यो सायद अलिक लाखौँमै गएको थियो होला। तर त्यो त एउटा एकदमै अस्पिसियस इभेन्ट पनि हो। वेडिङको बेलामा आफूले लाउने लुगा भनेको एउटा स्टेटमेन्ट जस्तो पनि हो, होइन, कि म कस्तो देखिन चाहन्छु एज अ ब्राइड। सो त्यतिखेरको लुगालाई सायद टप्दैन होला अरू कुनै पनि। तर ह्याभिङ सेड that, नेपालमा पनि एकदमै धेरै बुटिक्सहरू, डिजाइनर्सहरूले चाहिँ एकदमै महँगो महँगो, एकदमै राम्रो क्वालिटी, उहाँले भन्नुभएको जस्तो तपाईँले प्राइस तिर्ने भनेको क्वालिटीको लागि हो कि। जस्तो मलाई डोला सिल्क एकदम मनपर्छ क्या साडी। डोला सिल्क पनि तपाईँले यस्तो भेरिएसन पाउनुहुन्छ कि 800-900को पनि पाउनुहुन्छ र एकदमै 18-20 हजार, 25 हजार, 50 हजारको पनि पाउनुहुन्छ कि। सो अब तपाईँलाई एक दिन सुटको लागि लाउने हो भने म 800 हजारको पनि लगाइदिन्छु, किनभने त्यो सुटको टिमले ल्याइदिनुहुन्छ, म लगाउँछु, त्यसपछि युज हुँदैन। तर मेरो आफ्नो पर्सनल कलेक्सनमा मसँग 30, 40, 50, 60 हजारको डोला सिल्कहरू पनि छ कि, because त्यो मेरो आफ्नो साडीहरू हो नि, त्यो त म फरएभर लाउँछु नि त धेरै वर्षसम्म। अझ डोला सिल्क तपाईँले राम्ररी राख्नुभयो भने you can pass it down to your generation, maybe भोलि आइकाले लाउँछ होला। सो यस्तो कुराहरू चाहिँ कति ठाउँमा चाहिँ तपाईँले क्वालिटीलाई ध्यान दिनुपर्छ ओभर क्वान्टिटी।